अब म माननीय सदस्य अर्जुननरसिंह केसीलाई समय दिन्छु। समय 10 मिनट। त्यसपछि माननीय सदस्य राजेन्द्र कुमार राई।
सभामुख महोदय, सर्वप्रथम त यो सरकारको नीति तथा कार्यक्रम जसलाई वास्तवमै भन्ने हो भने एक वर्षको आवधिक कार्यक्रम, दिशा निर्देशन, नीति, पद्धति र प्रक्रियाको हो, सरकारको घोषणापत्र हो। योभन्दा अगाडिका प्रत्येक संसदमा मैले आफूले 47 सालदेखिको अनुभव गर्दै आएको छु, 2015 सालको त पाइनँ, तर 3 दिनदेखि एक हप्तासम्म यसको गम्भीर रूपले छलफल भएको छ र जो संशोधनहरू प्रस्तुत गर्नेहरूले पनि विभिन्न ढङ्गले आफ्ना कुरा राख्ने, जे जस्तो अन्तिम रूपले बहुमतले प्रक्रियाले पास हुन्छ त्यो त पास भइहाल्छ, तर पनि यसको न्यूनतम 3 दिन र एक हप्तासम्म यसको अहिलेसम्मको परम्परा हो। त्यो परम्परामा सभामुख महोदय पहिलोचोटि देशको वार्षिक नीति कार्यक्रम जसले सम्पूर्ण रूपबाट राष्ट्रका नीतिको दिग्दर्शन गर्नुपर्ने हुन्छ, राष्ट्रिय, अन्तर्राष्ट्रिय, सामाजिक परिवेशदेखि लिएर आर्थिक विकासका मेरुदण्ड र नीतिहरूको सम्बन्धमा छलफल गर्नुपर्ने हुन्छ। त्यसमा सम्पूर्ण रूपबाट जुनसुकै पक्षको भए पनि मान्यको आवाजलाई निस्तेज गरेर 6 घन्टाभित्र यो सम्म जम्मा आजको कार्यक्रम 6 घन्टा नीति तथा कार्यक्रममा छ, 3 घन्टा करिब करिब संशोधनलाई र 3 घन्टाहरू छलफलमा। यो संसदीय परम्परा, मर्यादा र संसदको अपमानको रूपमा मैले लिएको छु। सभामुख महोदय, म दुःखका साथ यसलाई खेद व्यक्त गर्न चाहन्छु। यो परम्परा ठिक भएन। यसलाई कहिलेकाहीँ चाहिँ ठुल्ठुलो संसदीय नारा साथीहरूले जहाँबाट दिए पनि एउटा संस्कृतको श्लोक मैले अहिले यहाँ बस्दा बस्दै सोधै लोचनाभ्याम विहीनस्य दर्पणम किम करिष्यति भन्छन्। आँखै नभएपछि ऐना के काम हुन्छ? संसदका मर्यादा र आफ्नो शिष्टाचारहरू हुन्छन्, त्यसका बहुमत अल्पमत हुन्छन्, बहुमतले निर्णय गर्छ, त्यसलाई स्वीकार हुन्छ। तर त्यो प्रक्रियागत लिङ्कभित्र नै हामी पस्ने कोसिस नगरेर बहुमतको आधार र दम्बमा जुन ढङ्गले गर्न खोजेको छौँ त्यसले मलाई ठिक बाटो हामी पहिलाउँछौँ जस्तो लाग्दैन। सभामुख महोदय, यहाँ नीति नियम चाहिँ नि प्रतिपक्षले नबुझ्या हो कि जस्तो नि कुरा आयो। घन्टौँ त्यसको सम्बन्धमा बहस गर्नुको निम्ति मै तयार छु। संसारभरि नै संसद सञ्चालनको सबभन्दा ठुलो मुख्य आधार संविधान हो। त्यसपछि संसदभित्रको हाम्रो नेपालमा भन्यो भने प्रतिनिधि सभाको नियमावली हो। त्यसपछि आएर त्यो प्रतिनिधि सभाका पूर्ववर्ती निर्णयहरू, अभ्यासहरू, त्यसले स्थापित गरेका नजिरहरू र त्योबाट पनि भएन भने अन्तर्राष्ट्रिय कन्भेन्सनबाट स्थापित नजिरहरू हुन्। तपाईँ जापान, बेलायत, अस्ट्रेलिया र भारतका नजिरहरूसँग तपाईँहरूसँग छलफल गर्न तयार छौँ। यी प्रत्येक देशमा नीति तथा कार्यक्रमको आधारस्तम्भ प्रधानमन्त्रीको भावनाले त्यसमा ऊ सहभागी हुनैपर्छ र उसैले जवाफ दिनुपर्छ भन्ने मान्यता छ। यो मान्यतामा कोही छलफल गर्न आउन तयार हुनुहुन्छ भने, र यति मात्रै मान्य सदस्यहरू कुनै साथीले 17 सालपछिको अहिले 17 सालको 18 महिनाको र अहिलेको 47 सालपछिको एउटा संसदमा चाहिँ प्रधानमन्त्री उपस्थित नभएको मलाई देखाउनुहोस्, म तपाईँहरूसँग चाहिँ हार स्वीकार गर्छु। त्यस कारण यो परम्पराको कुरा हो, यो मर्यादाको कुरा हो। तपाईँहरूले संविधान राम्रोसँग पढ्नै भयो होला। मान्य सदस्यहरूलाई म केही भन्न चाहन्न। संविधानको धारा 76 को 10 मा प्रधानमन्त्री र मन्त्रीहरू सामूहिक रूपले चाहिँ संसदप्रति, सामूहिक र व्यक्तिगत रूपले संसदप्रति जवाफदेही हुनेछ भनेको छ। अनि के प्रधानमन्त्री चाहिँ नि व्यक्तिगत रूपले पनि संसदप्रति जवाफदेही नहुनुपर्ने? यही हो हाम्रो संसदीय परम्परा। हामीले नयाँ निर्माण गर्न खोजेको, यही संसदीय बाटोबाट जान खोजेको। हामीले पनि म अत्यन्त सकारात्मक दृष्टिकोणले लिन्छु। तपाईँहरूले जो नयाँ धेरै कुराहरू सुरु गर्नुभएको छ त्यसमा चाहिँ सहयोगात्मक दृष्टिकोणले हामीले लिनुपर्छ भन्ने पक्षको हो। अहङ्कार र द्वन्द्वबाट होइन, अहङ्कारको युद्धबाट होइन, उत्तेजनाबाट होइन, चेतनाबाट, आवेगबाट होइन, विवेकबाट हामी निर्णय गर्न संसदको यो तपाईँहरूको अत्यधिक प्राप्त जो बहुमत छ त्यो बहुमतले देशको निम्ति केही काम गरोस् भन्ने मेरो पनि इच्छा हो। तर संसदलाई अपहेलना गरेर त्यो चल्दैन।
त्यसैले यो अहिलेको प्राथमिक दृष्टिकोणले चाहिँ म यसमा गम्भीरतापूर्वक खेद व्यक्त गर्न चाहन्छु। मलाई 25 मिनट भनेर घट्दा घट्दै अहिले 10 मिनट आइपुगेको छ। त्यस कारणले म यसको नीतिगत पक्षहरूमा त प्रवेश गर्नै चाहन सक्दिनँ पनि, तर मूल रूपबाट चाहिँ नि धेरै राम्रा कुराहरू पनि छन् यसमा। सबै म हुन त एकजना मान्य सदस्यले भनिसक्नु भएको छ 2081 सालको निरन्तरता हो भनेर। यो चाहिँ के छ भने यो निरन्तरता मात्र होइन, यो सपना बेच्ने, यथार्थ थन्क्याउने र आशा र निराशाको दस्तावेजको रूपमा छ। यहाँ केही आशाहरू पनि छन् र केही चाहिँ नि कार्यक्रम छ, तर त्यसको कोर्स अफ एक्सन, त्यसले लिने एचिभमेन्टको दिशा के हो, रणनीतिक रूपबाट के हो, त्यो कुनै पनि स्पष्ट छैन। तैपनि त्यसको बावजुद पनि केही राम्रा पक्षहरू छन्, त्यसलाई म कार्यान्वयन पक्ष चाहिँ व्यवहारिक होस् भन्ने चाहन्छु। भने सबभन्दा राम्रो लागेको मलाई चाहिँ नि यो नेपाललाई विश्व आध्यात्मिक पर्यटन केन्द्रको रूपमा विकास गर्नको निम्ति र नेपाल देवभूमि नेपालका राष्ट्रिय अभियान सञ्चालन गर्ने त यो कार्यक्रममा आएको छ, त्यसलाई चाहिँ म हार्दिक रूपबाट स्वागत गर्न चाहन्छु। यसलाई राष्ट्रिय अभियानको रूपमा अगाडि लिएर जाउँ। अब अरू धेरै विषयमा प्रवेश गर्नुभन्दा पनि यो निरन्तरता र कर्मकाण्डी नै छ, केही केही नयाँ भए पनि, जतिसुकै नयाँ कुरा गरे पनि। तर अब सबभन्दा ठुलो कुरा चाहिँ यसमा सुशासनको कुरा गरिएको छ। सुशासन भनेको पारदर्शिता हो, सुशासन भनेको निष्पक्षता हो, सुशासन भनेको विधिको शासन हो। यी तिनवटा अपरिहार्य र अर्को सुशासन भनेको भ्रष्टाचार मुक्त समाज हो। यो भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने पक्षमा म अहिलेको सरकारले सम्पत्ति आयोगको जुन छानबिन गरेको छ, म त्यसलाई हार्दिक रूपबाट स्वागत गर्न चाहन्छु। सभामुखजी स्वयं संसदको नाताले पनि मेरो सुन्नुभयो होला, मैले बारम्बार यी कुराहरूलाई चाहिँ नि पहिलाको सरकारले सुनेन, अब सुन्छ कि भन्ने आशा गर्न चाहन्छु। म त्यसलाई हार्दिक रूपबाट स्वागत गर्न चाहन्छु। तर त्यो सँगसँगै म एउटा कुरा चाहिँ के भने, अहिले अर्थमन्त्रीजी हुनुहुन्न, उहाँले मलाई धेरैचोटि होइन अरुण दाई यो नीतिगत भ्रष्टाचारको विरोधमा चाहिँ अलिकति कसिनु पर्यो भन्नुहुन्थ्यो। म अहिले तपाईँहरूलाई चारवटा मात्रै सभामुख मार्फत सरकारलाई दिन चाहन्छु, अर्थमन्त्रीजी भए राम्रो हुन्थ्यो। एउटा नीतिगत भ्रष्टाचार नियन्त्रण र कारवाही गर्न तुरन्त कानुनी व्यवस्था होस्, कानुनी व्यवस्था हुनुपर्ने आवश्यकता छ, नत्र म कहीँ पुरानोलाई डिफेन्स गरेर छैन। नीतिगतको नाममा राष्ट्रको आवश्यकता र अहिले नगरी नहुने तर देशको संविधान र कानुनमा नभएको कुरा नीतिगत हुन्छ। फलानु प्रोजेक्टको ठेक्का फलानालाई दिने भन्ने नीतिगत हुन्छ, त्यो भएको छ। त्यस कारण नीतिगत निर्णयलाई चाहिँ नि स्पष्ट परिभाषित गर्ने कानुन बनोस्, नम्बर वान। नम्बर वान चाहिँ 2047 अर्थ अहिलेसम्मको छानबिन त गर्ने भनिरहेछ। लम्साल आयोगले बडो मेहनत गरेर 2047देखि 2058सम्मको एउटा ठुलो यत्रो मेहनत गरेर बनाएको छ। तिनीहरूसँग मेरो पनि कुराकानी भएको थियो यही सिलसिलामा। त्यसलाई अहिले नै सरकारसँग चाहिँ साँच्चै भ्रष्टाचार विरोध र सुशासनका कुरा हो भने त्यसलाई चाहिँ नि सार्वजनिक गरोस्, कारवाही सुरु गरोस्। र मैले धेरैचोटि भनेको, मेरै सरकार हुँदा कसैले सुनेन। अब यत्रो जेनजी आन्दोलनपछि भ्रष्टाचार विरोधमा आएको सरकार 1000 500 नोट ब्यान गर। नेपाली जनतामा अहिले नयाँ आउने पार्टीले नि भजाएको त्यही हो। यी पहिलाका मन्त्रीहरू जस्तै सबै भ्रष्ट हुन्, यिनका घरमा 1000 र 500को नोट डम्प गरेर चाहिँ कोठाका कोठा राखेका छन् भन्ने जुन भ्रम थियो, त्यो मैले पहिला पनि भनेको थिएँ छानबिन गर भनेर, अहिले पनि भन्छु त्यो छानबिनको निम्ति तुरुन्तै कारवाही सुरु गर सरकारले। अनि अर्को नेपालमा नेपालीहरूको विदेशमा रहेको अवैध सम्पत्ति, मान्य सभामुख महोदय, मान्य सदस्यहरू विज्ञ होला, यो साउथ एसिया सार्कको सबभन्दा गरिब देशमध्ये चाहिँ नि पर्छौँ हामी, तर सबभन्दा धेरै तेस्रो कि चौथो रकम चाहिँ नि 76 अरबभन्दा बढ्ता चाहिँ नि लेटेस्ट त अहिले थाहा छैन, हरेक वर्ष बढेर गएको छ स्विस ब्याङ्कमा। कम्बोडियादेखि लिएर स्विजरल्यान्ड, स्विजरल्यान्डदेखि लिएर के अरे दुबई, दुबईदेखि लिएर चाहिँ सिङ्गापुरसम्म चाहिँ नि यहाँ चाहिँ अवैध पैसाहरू भन्ने थियो भन्ने जो शून्य छ। म सभामुख मार्फत यो सदनसँग पनि आग्रह गरेर के भन्न चाहन्छु भने नेपालको सम्पूर्ण अवैध सम्पत्तिहरूलाई जसरी बङ्गलादेशको जेनजी आन्दोलनपछि त्यहाँ राष्ट्रिय रूपबाट एउटा कमिसन गठन भएको छ त्यो छानबिन गर्न, तुरुन्त त्यो कमिसन गठन होस् म आग्रह गर्न चाहन्छु। अब यो सुशासन साँच्चै कायम गर्ने हो भने हाम्रो जो भ्रष्ट मनोवृत्तिहरू छन् त्यही मनोवृत्तिको आडमा चाहिँ नि राज्य सञ्चालनलाई प्रभाव पार्ने खालको जो कमजोर र गल्तीहरू गरिएका छन् ती कमजोर र गल्तीहरूलाई हटाउनको निम्ति अहिले नयाँ साथीहरू प्रवेश गर्नुभएको छ। म चाहिँ त्यहाँ कुनै आपत्ति गर्दिनँ। हाम्रा धेरै कमी थिए, कमजोरीहरू थिए, ती कमी कमजोरीलाई नेपाली जनताले परिवर्तन चाहे, परिवर्तनको संवाहक तपाईँहरू हुनुभयो। तर परिवर्तनको संवाहकको नाताले फेरि पनि म एउटा कुरा सभामुख मार्फत आग्रह गर्न चाहन्छु। बेलायतमा पार्टीहरू संसदले जन्मायो, नेपालमा पार्टीहरूले संसद जन्मायो। यो मौलिकतालाई तपाईँहरूले हेर्नु पर्यो। त्यहाँ 1215 को म्याग्ना कार्टाबाट राजाहरूलाई झुन्ड्याउँदै लखड्दै अनेक सङ्घर्ष गरेर चाहिँ नि के अरे संसद स्थापित भयो। यहाँ 2007 सालको देखि 104 वर्षको राणा शासनको दाहताको जन्जिरलाई तोडेर हिमाल पहाड मधेस सम्पूर्ण नेपालीहरू नेपाली हुन, यो नेपालीको स्वाभिमान र सम्मान स्वतन्त्रता जगेर्ना गर्नुपर्छ भनेर पार्टीहरूले लडायो। हामी अहिले कुन बेन्चमा छौँ भन्ने कुरा मतलब नराख्नुहोस् त, नराखौँ मान्य सभामुख। त्यो सङ्घर्ष निरन्तर रूपबाट हामीले 2007 सालदेखि अहिलेसम्म जो गरेर आएका छौँ, हामी हरेक कुरामा सम्झौता गर्न सक्छौँ, तर प्रजातन्त्रका आधारभूत मूल्य र मान्यतासँग सम्झौता गर्न सक्दैनौँ। त्यसको निम्ति फेरि नयाँ सङ्घर्षको तयारी गर्नुपर्छ भने गर्न तयार छौँ हामी भन्ने कुरा म बताउन चाहन्छु। संसदमा भएको बहुमत थायी र चिरन्तन हो, अत्यधिक बहुमत पनि थायी र चिरन्तन होइन। एक मिनट, चिरन्तन होइन, त्यो अस्थायी नै हो। तर लोकतन्त्र र डेमोक्रेसी भने यो स्थायित्व हो, स्थायी हो। र एउटा कुरा म के आग्रह गर्न चाहन्छु भने सभामुख महोदय, यो जनअभिमत भनेको स्थायी होइन। अहिले सभामुख महोदय सरकारमा नेतृत्व गर्ने साथीहरूलाई सुनाउन चाहन्छु, तपाईँहरूले प्राप्त गरेको 48% मात्रै जनमत हो, 52% जनमत अहिले पनि बाहिर छ। तपाईँ संविधानले दिएका अधिकार, ट्रेड युनियनदेखि विद्यार्थीहरूका अधिकारलाई अपहरण गर्दै डोजर आतङ्ककै भरमा आतङ्कित गराउन खोज्नुभयो भने त्यसले आन्दोलनको नयाँ स्वरूप निस्किन सक्छ। मैले पहिला दिन आगाको झिल्को सानो हुन्छ तर त्यो झिल्को झिल्कै हो भनेको थिएँ, त्यसलाई नै सिम्बोलिक रूपबाट फेरि भने कि यो मुठभेडको स्थितितिर देश नजाओस्, सङ्घर्षको स्थितितिर देश नजाओस्। संसदको बहुमत मात्रै अन्तिम होइन, जनता त्यहाँ छन् र जनताले बिस्तारै बुझ्दैछन्। त्यसकारण लोकतान्त्रिक मूल्य र यो एकजना गोर्डन हेवार्ड भन्ने चाहिँ नि बेलायतका चाहिँ नि 10 वर्ष संसद सदस्य भए। अनि त्यसपछि नेपाल त्यहाँको सबभन्दा ठुलो कानुनवेत्ताको रूपमा लर्ड चिफ जस्टिस पनि भए। यो मैले गोर्डन हेवार्ड नै किन खोज्या भने हामी कहिलेकाहीँ कस्तो भाष्य तयार गर्दैछौँ भने कुनै कालखण्डमा मान्य अथवा एमपी भएपछि सर्वोच्च अदालतमा केही पनि हुनु पाइन्न अथवा प्रधान न्यायाधीश हुनु पाइने, यो होइन। उनी 10 वर्ष संसद थिए, तर उनले एउटा के भनेका छन् भने इमर्जेन्स अफ न्यू डिस्पोटिजम, डेमोक्रेसीभित्र निर्वाचनैबाट जो डिस्पोटिजम नयाँ निरङ्कुशताहरू जन्म हुन्छ त्यतातिर यो देश जान लागेको हो कि। संसदमा जसरी प्रधानमन्त्रीले उपेक्षा गर्दै हुनुहुन्छ, संसदका मान्यता र त्यसका परम्परालाई जसरी तोड्दै हुनुहुन्छ, त्यसले त्यतातिर जान लागेको हो कि भनेर म गम्भीर रूपले चिन्तित छु। सभामुखजीले जुन संयम धैर्यता र यो अहिले देखिएका हाम्रा मतवितान्तरहरूलाई पनि जसरी संयोजन गर्नुभएको छ, म त्यसको निम्ति धन्यवाद दिन चाहन्छु, किनभने संवादबाटै सहमति निस्किन्छ, अहङ्कारबाट होइन। त्यस कारणले अब मेरो त समय सिद्धिएकै हो क्यारे। म मेरो एउटै मात्रै कुरा फेरि पनि के छ भनेदेखि पद्धति सबभन्दा ठुलो कुरा हो। पद्धति संचार प्रजातन्त्र भनेको पद्धति मात्रै होइन, प्रक्रिया पनि हो। प्रक्रिया मात्रै होइन, त्यो प्रवृत्ति पनि हो, प्रवृत्ति हुनुपर्छ। मैले अहिले पनि भने लु, 15 सालदेखि 47 सालदेखि अहिलेसम्म एउटा नीति तथा कार्यक्रममा प्रधानमन्त्री उपस्थित नभएको कुनै मान्य साथीले मलाई बताइदिनु भयो भने म उहाँलाई धन्यवाद दिनु साथै म चाहिँ के भन्थेँ भने मैले गल्ती गरेछु भनेर फेरि यसै पनि बोल्नु तयार छु। त्यस कारणले यो परम्परा र नजिरलाई तोड्ने काम नगरौँ, यही आग्रह गर्दै म बिदा हुन्छु। धन्यवाद।
मान्य सदस्य राजेन्द्र कुमार राई, समय 5 मिनट। त्यसपछि मान्य सदस्य वर्षमान पुन।